Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 6 को पार्ट 2 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हामीले योभन्दा अघिल्लो भिडियोमा क्वेसन नम्बर 4 को कसम्म गरेको थियो। आज भने हामी क्वेसन नम्बर 4 को खदेखिको क्वेसनलाई सल्भ गर्नेछौँ। भिडियो मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी क्वेसनलाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 2 को खमा छ 1500 को 20% कति हुन्छ भनेको छ। 1500 को 20% कति हुन्छ त हेरौँ है त। 6 को 4 को ख 1500 को 20% भनेको 1500 इन्टु 20% गर्नु पर्यो। त्यसै गरी यो 1500 को 20% पत्ता लगाउनका लागि गुणन त गर्ने। अब गुणन कसरी गर्ने भन्दाखेरि यसलाई प्रतिशत चिन्ह हटाउनु पर्यो। प्रतिशत हटाउनका लागि यसलाई भिन्नको रूपमा रूपान्तरण गर्नु पर्यो र भिन्नमा रूपान्तरण गर्नका लागि चाहिँ हामी के गर्छौँ त सहीले भाग गरिदिन्छ। सहीले भाग गर्दाखेरि के हुन्छ, यो 0 दुईटा जिरोले दुईटा जिरो काट्यो, बाँकी के छ 15 इन्टु 20, 15 इन्टु 20 गर्दाखेरि कति हुन्छ त 300 हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर गमा हेर्छौँ। क्वेसन नम्बर गमा छ सायद क्वेसन 100 लिटरको 25%, 100 लिटरको 25% क्वेसन नम्बर गमा 100 लिटरको 25%, 100 इन्टु 25 गर्छु। त्यसै गरी 1000को 25% छ, 1000 इन्टु 25 अपन 100 गर्दाखेरि 0 0 काटियो। 10 इन्टु 25 गर्दाखेरि चाहिँ 250 लिटर नै है। यसमा रु लेखिएछ हामीले, यो मिस्टेक भयो, यो रु होइन, यसमा के हुनु पर्यो त लिटर हुनु पर्यो है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा हेर्छौँ। 2 किलोमिटरको 15% कति हुन्छ भन्ने खालको हामीलाई क्वेसन छ। यसमा के गर्नु पर्यो, 2 इन्टु 15% होइन, 2 इन्टु 15 भनेको 15 अपन 100। अब यो भनेको के हुन्छ त 2 15 जा 30 हुन्छ, 13 अपन 100 भनेको के हुन्छ त यो भनेको 0.3 हो, 0.3 किलोमिटर। अब यसलाई यतिमै एन्सर राख्न पनि पाइयो है, यतिमै एन्सर राख्न पनि पाइयो। साथसाथै यदि दशमलवमा नराख्ने हो भने किलोमिटरलाई हामी मिटरमा चेन्ज गरिदिन्छौँ। मिटरमा चेन्ज गर्नका लागि 1 किलोमिटर is equal to कति हुन्छ, 1000 मिटर हुन्छ। सो हामी 0.3 किलोमिटरलाई 1000ले मल्टिप्लाई गरेर के गरिदिन्छौँ, 300 मिटर गर्छ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर ङमा 1280 मिटरको 75%, 1280 इन्टु 75%, त्यसै गरी 1280 इन्टु 75 अपन 100 गर्छौँ। त्यसै गरी यो एउटा जेरोले एउटालाई काट्यो है, काट्न त काट्यो। अब त्यसपछि के बाँकी रहन्छ भन्दाखेरि एकछिन है, एउटा जेरो काटियो। त्यसै गरी अब यहाँ त 10 मात्र बाँकी छ नि त होइन, 10ले 5लाई काट्ने हो भने 15 इन्टु 5 भनेको 75 हो नि, हो कि होइन? 10 भनेको 5 इन्टु 2 5 काटिन्छ। फेरि यहाँ फेरि 128 छ हो, 128लाई फेरि यो 2ले काट्दाखेरि यसमा 64 मात्र हुन्छ, अर्थात् 64 इन्टु 15 बाँकी रहन्छ। यिनीहरूलाई एक आपसमा मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ त 960 मिटर चाहिँ हाम्रो एन्सर हुन्छ है त। यसरी गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। अब हामी क्वेसन नम्बर 5मा भनेको छ 500 विद्यार्थीहरूमध्ये 20 जना विद्यार्थीले फुटबल खेल्न मन पराए भने फुटबल खेल्न मन पराउने विद्यार्थी कति प्रतिशत रहेछ? त्यसै गरी फुटबल खेल्न मन नपराउने विद्यार्थीको प्रतिशत पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 5मा। यसलाई हेर्छौँ अब हामी क्वेसन नम्बर 5 को जम्मा विद्यार्थीको सङ्ख्या कति, 500 जना। फुटबल मन पराउने विद्यार्थी कति, 200 जना।
फुटबल मन नपराउने विद्यार्थी सङ्ख्या चाहिँ कति भन्दाखेरि 500 माइनस 200 गर्नु पऱ्यो कि फुटबल मन नपराउनेको प्रतिशत पनि पत्ता लगाउनु पर्ने भएको कारणले यो हामीले पहिले निकालेर राखिदिँदाखेरि अझै हामीलाई सहज हुनेछ है त। अब क नम्बरमा फुटबल मन पराउनेको प्रतिशत भनेको छ। प्रतिशत भनेपछि जम्मा विद्यार्थी सङ्ख्या कति 500लाई तल हरमा राख्नु पऱ्यो। त्यसै गरी फुटबल मन पराउने विद्यार्थी सङ्ख्यालाई अंशमा राख्नु पऱ्यो इन्टु 100%। भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्नका लागि के गर्नुपर्छ, 100ले मल्टिप्लाई गर्नुपर्छ। यसरी गर्दाखेरि के हुन्छ त, दुईवटा जेरो काटियो है, काटियो। त्यसै गरी यो 5ले यसलाई पनि काटियो, 20 पञ्चे 100 हुन्छ नि त होइन, यहाँ 20 मात्र बाँकी छ। 2 इन्टु 20 गर्दाखेरि 40% चाहिँ हुने रहेछ, अर्थात् 40%ले फुटबल मन पराउने रहेछ। त्यसै गरी फुटबल मन नपराउनेको प्रतिशत, नपराउने भनेको कति छ, 300 जना छ नि होइन, 300 अपन 500 गर्छ इन्टु 100% गर्दाखेरि दुईवटा जेरोले दुईवटा जेरो काटियो। त्यसै गरी 5 6 30 हुन्छ होइन, यसको मतलब यसमा 60 भयो। कति बाँकी रह्यो त, 60% चाहिँ हाम्रो बाँकी रह्यो। यदि यसमा अलिकति कन्फ्युजन भएको हो भने यो 300 इन्टु 100 गरिदिनु, त्यसपछि 500ले डिभाइड गर्नु, त्यसपछि पनि हाम्रो आउने भनेको 60% नै हो है त। यो चाहिँ हाम्रो यदि बुझिएन भने त्यसरी पनि गर्न सक्नुहुन्छ भन्ने तरिका भयो है त। नेक्स्ट क्वेसन, हामी क्वेसन नम्बर 6लाई हेर्छौँ। क्वेसन नम्बर 6मा 2 किलोमिटर सडकमध्ये 500 मिटर सडक कालोपत्रे गरिएको छ भने कति प्रतिशत सडक कालोपत्रे गरिएको रहेछ भनेर सोधेको छ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6लाई अब हामी सल्भ गर्छौँ। यहाँ सडकको लम्बाइ है, सडकको लम्बाइ चाहिँ कति, 2 किलोमिटर। अब यसमा कालोपत्रे भएको सडक मिटरमा भएको कारण दुवैलाई मिटरमा चेन्ज गर्नु पर्यो है। यो माथिको किलोमिटरलाई पनि मिटरमा चेन्ज गर्नु पर्यो। जम्मा सडकको लम्बाइ 2000 मिटर, कालोपत्रे गरेको सडकको लम्बाइ प्रतिशतमा भनेको अब जति कालोपत्रे गरेको छ त्यसलाई अंशमा लेख्नु पर्यो, जम्मा सडकको लम्बाइलाई हरमा लेख्नु पर्यो, इन्टु 100% गर्नु पर्यो होइन। प्रतिशतमा रूपान्तरण गर्न त हामी भिन्नलाई 100ले मल्टिप्लाई गरेर प्रतिशत चिन्ह लेखिदिन्छ। यसरी गर्दाखेरि यो दुईवटा जेरोले दुईवटा जेरो काट्यो, एउटा जेरोले एउटा जेरो काट्यो। त्यसरी यहाँ 50 अपन 2 बाँकी छ। 50 अपन 2 भनेको कति हो, 25% चाहिँ कालोपत्रे भइसकेको रहेछ। अब भने नेक्स्ट क्वेसन, हामी क्वेसन नम्बर 7लाई हेर्छौँ है त। Next question, question number 7। Question number 7 भनेको चाहिँ एउटा विद्यालयमा 800 जना विद्यार्थीले खेलकुद सप्ताहमा विभिन्न खेलाहरूमा भाग लिएछन्। तिनीहरूमध्ये 20%ले स्वर्ण पदक, 30%ले रजत पदक र 35%ले काँस्य पदकको मेडल पाएछन् भने कतिजना विद्यार्थीले स्वर्ण पदक। अब विद्यार्थीको यहाँ स्वर्ण पदक, रजत पदक, त्यसै गरी काँस्य पदक पाउने विद्यार्थीहरू प्रतिशतमा छ। जम्मा विद्यार्थी भनेको 800 जना छ र यिनीहरूको चाहिँ स्वर्ण पदक पाउने, त्यसै गरी रजत पदक पाउने र काँस्य पदक पाउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। प्रतिशतमा दिएको छ, हामीले पत्ता लगाउनु पर्नेछ सङ्ख्या। क्वेसन नम्बर 7 को अब हामी हेर्छौँ। यहाँ जम्मा विद्यार्थी सङ्ख्या कति, यहाँ जम्मा खेलकुदमा सहभागी विद्यार्थी सङ्ख्या है कतिजना छ, 800 जना। अब स्वर्ण पदक प्राप्त गर्ने विद्यार्थी 20%, रजत पदक प्राप्त गर्ने विद्यार्थी 30%, काँस्य पदक प्राप्त गर्ने विद्यार्थी 35%। स्वर्ण पदक पाउने विद्यार्थी सङ्ख्या भनेको 800को 20% हो नि होइन। सङ्ख्या पत्ता लगाउनका लागि 800को 20%, 800को 20% भनेको 800 इन्टु 20 अपन 100 गर्दाखेरि 0 0 काटियो, बाँकी रहेको 8 इन्टु 20 गर्दाखेरि कति हुन्छ, 160 जनाले चाहिँ स्वर्ण पदक पाएको रहेछ। त्यसरी क्वेसन नम्बर खमा रजत पदक प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या भनेको 800को 30%, 800को 30% भनेको कति हो, 800 इन्टु 30 अपन 100 गर्दाखेरि 0 0 काटियो, 8 इन्टु 30 भनेको कति हो, 240 जना चाहिँ रजत पदक पाएको रहेछ है। अब त्यसपछि काँस्य पदक पाउने विद्यार्थीको सङ्ख्या भनेको विद्यार्थी भनेको 35% छ। यो भनेको के हो, 800को 35% हो, 800 इन्टु 35% भनेको 35 अपन 100, 0 0 काटियो, 8 इन्टु 35 गर्दाखेरि 280 जना चाहिँ हाम्रो एन्सर हुन आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गर्न चाहिँ नभुल्नुहोला। हवस् त।